हेलो साथीहरू, दर्शन नमस्ते। के छ हौ तपाईँहरूको हालखबर? मेरो त बिजोग छ, बिजोग बिजोग रमाइलो छ हौ। आज चाहिँ सन्डे हो, मेरो छुट्टीको दिन हो। मेरो सबै कम्पनी छुट्टी छ, कुनै पनि चलेको छैन। गर्मी छ एकदम धेरै गर्मी, अहिलेसम्म घटेको छैन है। अलिअलि बादल पनि लागेको छ, घाम यता टिल्ली टल्किँदैछ। अनि म चाहिँ आज छुट्टीको दिन हप्तैभरि 11 बजीसम्म काम गरेर थाकेर आज एक दिन छुट्टीमा मजाले दिनभरि सुतेर बेलुकाखेरि यसो हावा खानु निस्केको। अहिलेसम्म घाम त अझैसम्म टल्किँदै नै रहेछ यता टिल्ली। यसो घाम डुब्यो होला, अब त हावा खानु निस्किनु पर्यो। रुममा पनि कति बस्नु, हुम्मा रुममा गुम्सिएको रुम, यत्रो बोका गेडा जत्रो रुम दिएको छ कम्पनीले, दुईजना राखेको छ। उस्ता उस्तै दुईजना बस्छौँ आडे पाडे। एउटा मेरो साथी सुतिराखेको छ, म चाहिँ बेलुकाखेरि यसो हावा खानु निस्केको। भिडियो बनाउने टाइम पनि हुँदैन, के गर्नु है, काम नगरी पनि नभएको, पैसा कमाउनु भनेर यत्रो वर्ष मेहनत गरेर पढेर, 4 वर्ष पढेर 4 चोटि एक्जाम दिएर बल्ल बल्ल पास भइयो। पास भएर पनि के गर्नु, फेरि कोरोना आयो। कोरोना आएर 3 वर्ष लकडाउन हुँदा पर्खिँदा 2019 पास भएको मान्छे 22मा आएर हेर्दा हेर्दै कति छिटो 3 वर्ष पनि कटिसक्यो, नागिसक्यो। छैन है, फर्किने बेला भइसक्यो, घर फर्किने बेला भइसक्यो, छैन गोजीमा सुक्को छैन, के गर्नु, गाह्रो छ है। जिन्दगानी यत्तिकै जाने भयो, परदेशमै बित्ने भयो, ढल्किसक्यो उमेर। केटीहरूले नि पत्याउँदैन, बुढेसकाल लागिसक्यो, कपाल फुलिसक्यो, कपाल ताक्लै भइसकिसक्यो। त साथीहरू आउँदैछ है, छुट्टी मनाउने साथीहरू है। म पनि जाँदैछु यता हावा खाँदै खाँदै। यो चाहिँ पुरै हाम्रो यो कम्पनी एरिया हो। यता सबै कम्पनी मात्रै छ हो, पारी पारी एउटा एउटा घर छ, अरू केही छैन। सब कम्पनीहरू यहाँ बन्द छ आज, सब बन्द छ। यस्तो यस्तो कार चढेर हिँड्छन् कोरियनहरू। हामी त यस्तै कार हाम्रो त, मेरो त यस्तो है। शीतल भइसकिसक्यो, अब घाम डुब्न डुब्न लाग्यो, घाम डुब्न लाग्यो। यता खोला बनाएको बनाइछ, एउटै खोलाको भिडियो कति हाल्छ भन्नुहुन्छ होला। यसो छुट्टी भएको बेला घुम्न निस्किने ठाउँै यतातिर हो, नजिक यता खोलातिर हरियाली यतै रमाइलो लाग्छ। के गर्नु, हप्तैभरि भोटेहरूको गाली सुन्दै काम गर्नुपर्छ, रिस उठ्छ। के गर्नु, कुट्नु पनि नभएको बज्याहरूले। फेरि यहाँको नियम कानुन कस्तो छ भने हात हालो कि देश फिर्ता, देश निकाला गर्ने खालको छ। गाह्रो छ। यहाँ माथि है मेरो कम्पनी छ, यहाँ यही लाइनमा यो कम्पनीको माथिल्लो कम्पनी हो मेरो कम्पनी। मेरो कम्पनी चाहिँ यो एरिया चाहिँ भर्खर भर्खरै विकास भएको अरे। पहिला पुरानो पुरानो दाईहरू, 8-9 वर्ष बसेको दाईहरूले भन्नुहुन्छ, यो एरियामा चाहिँ एउटा एउटा कम्पनी कहाँ कहाँ थियो अरे, उयो घरहरू कहाँ कहाँ भए जस्तै कम्पनीहरू पनि कहाँ कहाँ थियो अरे। यो पुरै खोलै खोला यस्तै जङ्गल थियो अरे, यस्तै माटो पुरेर। यहाँ पुरानो गाउँहरू यिनीहरू, यो एरियाको पुरानो गाउँहरू। यो चाहिँ के रहेछ क्या, यस्तो यस्तो धेरै फलेको छ यो। यो के हो यो, यसको नाम के होला? कसैलाई थाहा छ भने भनिदिनुहोस्।
कुहेर पनि झर्दो रहेछ है। कति धेरै फलेको छ यो, पाकेर झऱ्यो कि कुहेर झरेको, कुहेरै झरेको होला यो। ऊ यो घरको मुनि एउटा पसल छ, त्यहाँ जाने हो, एउटा चिसो किन्ने। अनि यता पार्क छ, उन्दोङजाङ कसरत गर्ने ठाउँ, कसरत गर्ने के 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 ज्यान तन्काउनेहरू राखेको छ, त्यता जाने हो, बस्ने हो। माछा समात्दै रहेछ साथीहरू। यहाँ चाहिँ यो खेल्छ है, के अरे यो ग्लोभ के के अरे यो हान्ने, यस्तो हान्ने हो, पारीबाट हानेर यहाँसम्म पुऱ्याउँछ है बच्चाहरूले। काम छैन, कोरियनहरूकै मोज छ, यिनीहरूको जतिको मोज, यिनीहरूको जस्तो मोज हाम्रो चाहिँ कहिले आउँछ दिन, कहिले आउला। काम गऱ्यो पैसाको चिन्ता हुँदैन, कामको चिन्ता छैन। एक दिन एउटा कम्पनीमा गर्छु, अर्को दिन अर्को कम्पनीमा गर्छु भन्दा पनि यिनीहरूले पाइहाल्दो रहेछ। छानी छानी यिनीहरूले छोडेको कामहरू हामी विदेशीलाई लाउने रहेछ। गधा खटाइ खटाउँछ नि हौ हाम्रो कम्पनीमा त, बिहान 8 बजीदेखि राति 11 बजीसम्म हो काम। अझ हान्ने केटाहरूले त हान्छ 12 बजीसम्म भए पनि। म चाहिँ प्राय 9:30 11 यतिमै छुट्टी गर्छु, धेरै गर्न सक्दिनँ। बुढो भइसक्यो, दारी जुङ्गा फुलिसकिसक्यो, बुढो भइयो है। ओ यहाँ तल छ एउटा माठ, त्यहाँ गएर चिसो किनेर ऊ यहाँ माथि पार्कतिर जाने हो। यहाँनिर छ माटी, शिव माठ, यहाँनिर छ। बसेर के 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 चिसो सिसो लाने हो, खाने हो। बन्द रहेछ क्या हो, थुक्क बन्द रहेछ शिव, थुक्क खान जुरेन। अब जाने हो त्यही जाने। अब चिसो किनेर लानु पर्यो भनेको त पसलले बन्द रहेछ बच्चा, कहाँ गएछ आज, कहाँ मरेछ बन्द गरेर। चिसो किनेर ल्याएर मस्त बसेर खाउँला भनेको। यता खेती, बुढाबुढी बाजे बोजूहरू खेती गर्नुहुन्छ यस्तोमा। अनि सुठुनी नै सुठुनीहरू हालेको रहेछ। तर बाटो चाहिँ जे होस् जताततै पिच, बाटो चाहिँ कच्ची भन्ने कुनै ठाउँै छैन यहाँ। बाटो चाहिँ जस्तै कुना गाडी नै नकुद्ने ठाउँ भए पनि बाटो चाहिँ एकदम खतरा बनाइदिएको छ। यही पार्कको मैले भनेको ठाउँ, खेल्ने ठाउँ, बस्ने ठाउँ यहाँ टन्नै छ। ल अब म चाहिँ अब लागेको घरतिर। अब रात पनि परिसक्यो, रात परिसक्यो, हेर्दा हेर्दै घाम डुब्यो, बस्यो एकछिन हावा खाइयो। मेरो घोडा मेरो सहारा यही हो अहिलेको लागि। कम्पनी लाने ल्याउने यही हो मेरो साथी। पसिना पसिना निस्क्यो, गर्मी भयो। अब जाने, खानासाना बनाउने, खाने, फोन हेर्ने, ढल्किने, सुत्ने, भोलि उठ्ने, काममा जाने, 11 बजीसम्म काम गर्ने, फर्किने। यस्तै हो जिन्दगानी, यस्तै हो। ल साथीहरू, अब म चाहिँ फर्केँ है। आजको भिडियो चाहिँ यति नै है साथीहरू। ल बाई बाई, माया नमार्नु होला, के गर्नु परदेशी जिन्दगी यस्तै हुँदो रहेछ। ल बाई बाई।